एउटा कथा त शृङ्ग ऋषिकै गौशालामा भएको गाई पशुपतिनाथ मन्दिर जान्थ्यो दुध दिनलाई, र एक दिन गाई आउन ढिलो गयो, गाई खोज्दै ऋषि आफै आउनुभयो। ऋषि आत्तिएर गोब्र्यायो, ऋषि आत्तिएर गोब्र्याएको देखेर स्वयं भगवान शिव उत्पत्ति हुनुभयो, त्यही भएर गोब्राटेश्वर महादेव भयो लुबुमा। यस्तो कथा पनि पाइन्छ। त्यहाँ माथि उता फेरि शृङ्ग ऋषिले जब रामलाई बोलाउनलाई यज्ञ गर्न वशिष्ठले शृङ्ग ऋषि नेपालबाट बोलाउनु भयो, शृङ्ग ऋषिलाई छोड्नलाई दशरथ लगायतका सबै आउनुभयो र विश्वामित्र पनि सँगै आउनुभएको थियो। र छोडेर दशरथ चाहिँ यो लाँकुरी भन्ज्याङबाट उतै जानुभयो। विश्वामित्र चाहिँ म हिमवत खण्डमा ध्यान गर्छु, हिमालतिर ध्यान गर्छु भनेर यता लाग्नुभयो, जसमा यो धाराचौरभन्दा माथि विश्वामित्र गणेश भन्ने मन्दिर रहेछ, त्यहाँ आएर राति विश्राम गर्नुभयो विश्वामित्र ऋषिले। राति भगवान गणेशको दर्शन भएपछि उहाँले गणेशको मन्दिर बनाउनु भयो। आज पनि विश्वामित्र गणेश भनेर ठुलो स्कुल कलेज चलिरहेछ त्यहाँ। भनेको यस्ता ऐतिहासिक, यो मैले सर्किटको कुरो गरेँ, यता महालक्ष्मी मन्दिरको छुट्टै महिमा छ, उता ललितपुरकै सिमाना, भक्तपुरको सिमाना बिरुवामा फेरि बिन्दवासिनी मन्दिर छ। हजुर हामीले